ज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आयोजनामा 11औं माघे सङ्क्रान्ति मेला गर्न गइरहेका छौँ। उद्योग, व्यापार र कलाको विकास गरौँ, संस्कृतिको संरक्षण गरौँ, पर्यटन प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ 11औं माघे सङ्क्रान्ति मेला 2082 खाना महोत्सव एवं कृषि मेला प्रदर्शनी यही पौष 2082 पौष 30 देखि माघ 3 गतेसम्म बेनी बजारको खुल्ला मञ्चमा गर्न गइरहेका छौँ। र म्याग्दी जिल्लाको बेनी बजारमा परम्परा रूपमा लाग्दै आइरहेको माघे सङ्क्रान्ति मेला जगेर्ना गर्ने उद्देश्यले स्थानीय कला संस्कृतिको संरक्षण, प्रवर्धन र महिला दिदीबहिनीहरूलाई उद्यमशील बनाउन अभिप्रेरित गर्दै उनीहरूका उत्पादनको बजारीकरण गर्न आन्तरिक तथा बाह्य पर्यटकको प्रवर्धन, लुकेर रहेका प्रतिभाहरूको प्रस्फुटन लगायतका जिल्लाको आर्थिक सामाजिक क्षेत्रको प्रवर्धन र संवर्धन गर्नमा सघाउ पुर्याउने उद्देश्यले विगत 2066 सालदेखि नियमित रूपमा सफलताका साथ माघे सङ्क्रान्ति मेला एवं सडक खाना महोत्सव गर्दै आइरहेका छौँ। यहाँहरूलाई अवगत नै छ। सोही कार्यलाई निरन्तरता प्रदान गर्ने उद्देश्यले माघे सङ्क्रान्ति मेला अवसर पारेर यही 2082 साल पौष 30 गतेदेखि व्यापार कलाको विकास गरौँ, संस्कृतिको संरक्षण गर्दै पर्यटन प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ 11औं संस्करणको मेला प्रदर्शनी संस्करणको रूपमा म्याग्दी जिल्लाको बेनी बजार स्थित खुल्ला मञ्चमा माघे सङ्क्रान्ति मेला 2082 खाना महोत्सव एवं कृषि प्रदर्शनी मेला विविध कार्यक्रमका साथ आयोजना गर्न लागि बेहोरा जानकारीको लागि अनुरोध गर्दै यस मेलालाई भव्यताका साथ सुसम्पन्न गर्न जिल्लामा क्रियाशील सम्पूर्ण पत्रकार महासङ्घका प्रचारलाई प्रचार प्रसार गरी साथै हामीलाई महिला दिदीबहिनीहरूलाई आज आवश्यक सल्लाह सुझाव गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीले मेला लाउनुको अर्थ रमाइलो रोमाञ्चक गर्ने र स्थलहरूमा खरिद बिक्री गर्ने भिडभाड मात्रै नभई हामीले यहाँका स्थानीय उत्पादन र महिला दिदीबहिनीहरूलाई प्रवर्धन गर्ने उद्देश्यले नै हामीले मेला लाउने गर्दछौँ। र मेलाका आकर्षकहरू महिला उद्यमी प्रतियोगिता, कृषि उत्पादन प्रदर्शनी एवं प्रतियोगिता, पशु पन्छीजन्य उत्पादनको प्रदर्शन एवं प्रतियोगिता, म्याग्दी जिल्लाका पर्यटकीय स्थलको विद्यालय स्तर पेन्टिङ प्रतियोगिता, खुल्ला सामूहिक लोकनृत्य प्रतियोगिता, खुल्ला अन्धनिशान प्रतियोगिता, महिला पुरुष छेलो फाल्ने प्रतियोगिता, महिला पुरुष तान्ने लट्ठो तान्ने प्रतियोगिता, खुल्ला खाना खाने प्रतियोगिता, महिला उद्यमी सम्मान कार्यक्रम, स्थानीय जात जातिको वेशभूषा, कला संस्कृतिको प्रदर्शनी र प्रतियोगिता, स्थानीय तथा राष्ट्रिय कलाकारबाट लोक साङ्गीतिक तथा सांस्कृतिक कार्यक्रमको प्रस्तुति रहनेछ र कला कार्यशाला जिल्लाको धार्मिक, पर्यटकीय र कला संस्कृतिको आधारित प्रत्येक पालिकाको 10-10 फुटको स्थानीय मुख्य मुख्य उत्पादनको स्थल रहने भन्ने उक्त स्थललाई निशुल्क उपलब्ध गराइनेछ। स्थानीय उद्यमी र कृषि, पशु तथा वन्यजन्तुका क्षेत्रका कृषकहरूको पनि स्थल रहनेछ भन्ने खरिद बिक्री पनि स्थलमा गरिनेछ। यसपालि हामीले सानो मेला भए पनि हामीले रमाइलो मेला पनि राख्ने गरेका छौँ र हाम्रो 80वटा स्थल रहनेछ। 10वटा जति खानाको स्थल रहनेछ भने 10वटा अन्य सिरक दसना अरू खाद्यान्नको स्थल रहनेछ र 22वटा जति स्थलहरू हामीले निःशुल्क उपलब्ध गराउनेछौँ र त्यहाँ पालिकाहरूको आफ्नो त्यहाँको स्थानीय उत्पादन, कृषि सम्बन्धी या हस्तकला सम्बन्धीको उत्पादनलाई प्रदर्शनी गर्नेछौँ र महिला उद्यमीको पनि स्थल रहनेछ र आफ्नो जातीय खाना टिपिकल आफ्नो मात्रै जातले के खान्छ भनेर त्यो पनि हामीले राख्ने गरेका छौँ।
राशि त हात हातमै छ के हजुरलाई सञ्चालक हुने प्रतियोगिताहरू र पुरस्कार राशिहरूको विवरण यस प्रकार छ। खुल्ला सामूहिक लोकनृत्य प्रतियोगिताको प्रथम पुरस्कार 25,000 रहेको छ, द्वितीय पुरस्कार 15,000 रहेको छ, तृतीय पुरस्कार 8,000 रहेको छ। र म्याग्दी जिल्लाको पर्यटकीय स्थलहरूको विद्यालय खुल्ला पेन्टिङ प्रतियोगितामा प्रथम पुरस्कार 5,000 रहेको छ, द्वितीय पुरस्कार 3,000 रहेको छ, तृतीय पुरस्कार 1,500 रहेको छ। उत्कृष्ट वेशभूषा प्रतियोगितामा चाहिँ र्यालीमा ब्यानर र वेशभूषा सहित सहभागी प्रति समूहलाई सान्त्वना स्वरूप 1,000 रुपियाँ गरिनेछ भने प्रथम पुरस्कार 5,000, द्वितीय पुरस्कार 3,000 राखिएको छ। खुल्ला अन्ध निशान प्रतियोगितामा चाहिँ 1,000 रुपियाँ राखिएको छ। यो रमाइलोको लागि हो हामीले यो खेल पनि। र महिला पुरुष लट्ठो तान्ने प्रतियोगिताको पुरस्कार 6,000 रहेको छ। महिला पुरुष छेलो फाल्ने प्रतियोगिताको पुरस्कार 2,500 रहेको छ प्रथम पुरस्कार। र स्थानीय उत्पादन स्थल प्रदर्शनी प्रतियोगिताको पुरस्कार प्रथम पुरस्कार 2,500, द्वितीय पुरस्कार 1,500 र तृतीय पुरस्कार 750 रहेको छ। महिला उद्यमी प्रतियोगितामा चाहिँ यो हामीले स्टलमै टोपी बुनेर उद्यमीहरूलाई नै त्यहीँ बुनेर नै त्यो यसको प्रतियोगिता गर्ने भएको भएर यसको पुरस्कार चाहिँ 5,000 रहेको छ। र हामीले दुना टपरी उद्यमशीलतासँग जोडिएको भएर दुना टपरी र बाटेको धुप बनाउने पनि हामीले प्रतियोगिता राखेका छौँ। यसको पुरस्कार चाहिँ 3,000 रहेको छ र बाटेको धुपको पुरस्कार 2,000 रहेको छ। खुल्ला खाना खाने प्रतियोगिता, अब खाना महोत्सवमा जोडिएको भएर खाना खाने महोत्सव प्रतियोगिता पनि राखेका छौँ र यसको पुरस्कार 1,500 राखेका छौँ। कृषि उपज प्रदर्शनीको प्रतियोगितामा चाहिँ यो पुरस्कार कृषि विकास कार्यालयले नै गर्ने भएको छ र पशुपक्षीको पनि कृषिले नै गर्ने। यो चाहिँ पशुपक्षी जन्य प्रदर्शनीमा चाहिँ भेटनरी अस्पताल तथा पशु विकास कार्यालयले गर्ने भएको छ। र व्यावसायिक योजना प्रतियोगिता पनि रहेको छ। यसको बारेमा खुलस्त हाम्रो उद्योग महासङ्घ
पेसा यो चाहिँ उद्यम पेसा अँगाल्नु भएको छ, उहाँहरू सातैजनालाई हामी त्यो चाहिँ उद्घाटन सत्रको कार्यक्रममा सम्मान पनि गर्नेछौँ। त्यसले गर्दाखेरि चाहिँ केही नयाँ कार्यक्रमहरू थपेर हामीले यो 4 दिनको कार्यक्रमलाई चाहिँ महिला उद्यमीले अगाडि बढाएको छ। र अघि नै महिला उद्यमीको अध्यक्षले भने हामीले गरिराखेको कार्यक्रमहरूको विषयमा चाहिँ अघि महिला उद्यमीका चाहिँ अध्यक्षज्यूले प्रश्न पारिसक्नु भएको छ। र यो महिला उद्यमी दिदीबहिनीहरूको त यो कार्यक्रम चाहिँ व्यक्तित्व र नेतृत्व विकासको क्षमतासँग पनि जोडिएको छ। किनभने तपाईँको चाहिँ यहाँहरूले चाहिँ छिमेकी जिल्लामा नि देख्नुहुन्छ, महिला उद्यमीले एक्लै आँट गरेर तपाईँको यस्ता ठुला महोत्सवहरू कुनै पनि तपाईँको जिल्लामा कमै जिल्लामा मात्र सायद चाहिँ यसरी महिला उद्यमीको नेतृत्वमा यसरी चाहिँ कार्यक्रमहरू भइरहेको छ। हामी उद्योग वाणिज्य सङ्घले जुन समयदेखि महिला उद्यम विकास समिति उद्योग वाणिज्य सङ्घ अन्तर्गत गठन गरियो, त्यसपछि आएर महिलाहरूलाई चुल्हा चौकामा मात्रै होइन, महिलाहरूलाई घरभित्र मात्रै होइन, महिलाहरूलाई यस्ता सार्वजनिक कार्यक्रम, सामाजिक उत्तरदायित्वको कार्यक्रमहरूमा पनि महिलाहरूलाई नेतृत्व व्यक्तित्व क्षमताको विकास गरेर अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले विगत वर्षदेखि तपाईँको आजको 11औं संस्करणसम्म आइपुग्दाखेरि कहिले तिज मेला प्रतियोगिता होला, कहिले तपाईँको चाहिँ खाना महोत्सव होला, कहिले रमाइलो मेला होला, यस्तो गर्दै गर्दै 11औं संस्करणसम्म महिला उद्यमीको नेतृत्वमा आइरहेको छ र अहिले पनि पूर्ण रूपमा महिला उद्यमीकै नेतृत्वमा यो कार्यक्रम हामी अगाडि बढाउनेछौँ। र यसमा चाहिँ हाम्रै तपाईँको एउटा संस्था भएको हिसाबले गर्दा हामी उद्योग वाणिज्य सङ्घले उहाँहरूलाई सहयोग गर्ने हो। र यसरी सहयोग गर्दै जाँदाखेरि मलाई लाग्छ हाम्रा महिला दिदीबहिनीहरूको चाहिँ व्यक्तित्व र नेतृत्व क्षमता गर्ने चाहिँ तपाईँको एउटा अवसर उहाँहरूले पाउनु भएको छ। यी कार्यक्रमहरूमा 24 जना चाहिँ संयोजक बनाइएका छ। 24 जना संयोजकले विभिन्न कार्यक्रम गर्दै गर्दा तत्त क्षेत्रमा उहाँहरूले आफ्नो व्यक्तित्व र नेतृत्व क्षमताको प्रस्तुतन गर्ने अवसर पाउनु भएको छ। र यी कार्यक्रम हामीले गर्दै गर्दाखेरि जिल्लासँग समेटिएको चाहिँ तपाईँको चाहिँ पर्यटन क्षेत्रमा होस्, उद्यम क्षेत्रमा होस्, यी हरेक क्षेत्रलाई समेट्ने गरेर जिल्लालाई नै प्रवर्धन गर्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेको हिसाबले गर्दा यसले विद्यालय स्तरदेखि लिएर तपाईँको चाहिँ अग्रणी महिला उद्यमीहरूदेखि लिएर यहाँको स्थानीय उत्पादनलाई बजारीकरण गर्नेदेखि लिएर हरेक पक्ष यो मेलाले समेटिएको हिसाबले गर्दाखेरि त्यसरी यो कार्यक्रम अगाडि बढेको म जानकारी गराउन चाहन्छु। र विगतमा गर्ने कार्यक्रमहरू जुन त्यसलाई निरन्तरता दिएका छौँ र केही फरक अहिले चाहिँ हामीले गर्न खोजेका छौँ। अहिले महिला उद्यमी प्रतियोगिता भन्नुभयो, हेर्दाखेरि सानो नै होला, आज तपाईँको हामीले चाहिँ तपाईँको जुन हामीसँग खेर गइरहेको वनपाखामा गइरहेको चाहिँ पातलाई हामीले प्रयोग गर्न नसक्दाखेरि हाम्रो चाहिँ तपाईँको आयात गरेका चाहिँ पेपरका प्लास्टिक जाने पदार्थले चाहिँ तपाईँको त्यसले चाहिँ तपाईँको चाहिँ बढी मात्रामा हामीले युज गर्दाखेरि हाम्रो पैसा त गएकै छ, तर हाम्रो गाउँघरमा रहने तपाईँको जुन दुना तपरी हो त्यो चाहिँ तपाईँको खेर गइरहेको अवस्थामा, पात खेर गइरहेको अवस्थामा अहिले हामीले त्यसलाई पनि उजागर गर्नुपर्छ भनेर दुना तपरी प्रतियोगिता अहिले पछिल्लो समयमा मान्छेले सिन्के धुपभन्दा बढी बाटेको धुपलाई चाहिँ प्रयोग गर्न खोजिरहेका छन्। त्यसलाई पनि हामीले प्रतियोगिताको रूपमा राखेका छौँ भने एक वर्ष अगाडि महिला उद्यमीले नै यही हलमा उद्योग वाणिज्य सङ्घको हलमा दुना तपरी प्रतियोगिता र बाटेको धुप तपाईँको चाहिँ के अरे यो तालिम सञ्चालन गरेको अवस्था थियो। अहिले हामीले त्यसलाई प्रतियोगिताको रूपमा लाँदैछौँ। अहिले त्यो चाहिँ तपाईँको चाहिँ दुना तपरीले र त्यसपछि आएर तपाईँको चाहिँ बाटेको धुपले थोरै चाहिँ तपाईँको चाहिँ मार्केट पनि पाएको अवस्था छ। सँगैसँगै अहिले महिला उद्यमीहरूले चाहिँ पहिला पहिला हामीले त्यो प्रतियोगिता गर्थेन, अहिले चाहिँ कमसेकम महिला उद्यमीहरूलाई एउटै स्टलमा राखेर तपाईँको चाहिँ टोपी र मुजा प्रतियोगिता गरौँ न भन्ने हिसाबले निश्चित समय दिएर चाहिँ त्यहाँ चाहिँ सबै महिला उद्यमीलाई हामीले जति प्रतियोगितामा सहभागी हुनुहुन्छ उहाँहरूलाई त्यही स्थलमा राखेर हामीले प्रतियोगिता गर्न खोजिरहेका छौँ। र महिला उद्यमीले अहिले नयाँ के गर्न खोजिराख्नु भएको छैन, यो सम्भवतः धौलागिरी अञ्चलमै पहिलोचोटि हुनसक्छ। तपाईँको चाहिँ म्याग्दी जिल्लाको धार्मिक पर्यटकीय र तपाईँको चाहिँ कला संस्कृतिलाई समेट्ने गरेर हामीले एक दिन चाहिँ कला कार्यशाला प्रतियोगिता राखेका छौँ। हाम्रो म्याग्दीकै उत्पादन तपाईँको जसले चाहिँ ललित कला क्याम्पसमा आज 10औं वर्ष लेक्चर गरिराख्नु भएको छ, प्राध्यापन गरिराख्नु भएको छ, पप मगर भन्ने चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ म्याग्दीकै तपाईँको चाहिँ लेक्चर सर चाहिँ उहाँको संयोजकत्वमा चाहिँ हामीले प्रतियोगिता पनि राखेका छौँ, हामीले कला के अरे यो प्रदर्शनी पनि राखेका छौँ। त्यो कला चाहिँ तपाईँको चाहिँ कार्यशालामा के हुन्छ भने चाहिँ तपाईँको चाहिँ म्याग्दीमा जो जो चाहिँ आर्टिस्टहरू हुनुहुन्छ र छिमेकी जिल्लाको आर्टिस्टहरूले आएर म्याग्दीको चाहिँ तपाईँको धार्मिक पर्यटकीय र कला संस्कृतिलाई समेट्ने गरेर ठुलो साइजको उहाँहरूले पेन्टिङ गर्नुहुन्छ। त्यहाँ त्यो पेन्टिङलाई हामी अवलोकन पनि गराउँछौँ, उहाँहरूले त्यो पेन्टिङ पनि गर्नुहुन्छ। त्यसैको 30 गते त्यो गर्नुहुन्छ। 1 गते फेरि चाहिँ हामीले चाहिँ विद्यालय स्तरीय A3 साइजमा तपाईँको पेन्टिङ प्रतियोगिता पनि राखेका छौँ। भनेपछि यो म्याग्दी जिल्लाको लागि यो नयाँ प्रतियोगिता हामी सञ्चालन गर्दैछौँ। म्याग्दी जिल्लाको लागि कला कार्यशाला भनेर नयाँ कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। यो पनि म्याग्दी जिल्लाको लागि नयाँ छ। र अर्को उहाँहरूले नयाँ गर्न खोज्नु भएको अहिले चाहिँ तपाईँको म्याग्दीको चाहिँ तपाईँको व्यावसायिक सम्भावना के छ त भन्ने विषयमा चाहिँ तपाईँको चाहिँ 11, 12 देखि माथि क्याम्पस स्तरीय हामीले चाहिँ तपाईँको चाहिँ बिजनेस स्टार्ट पिचिङ कम्पिटिसन प्रतियोगिता, व्यावसायिक योजना प्रतियोगिता हामी 2 गते राख्दैछौँ। त्योमा हामी निश्चित समय दिन्छौँ र त्योमा पुरस्कार राशि पनि राखिएको छ। त्योमा आएर जसले चाहिँ राम्रो व्यावसायिक योजना प्रस्तुत गर्नुहुन्छ उहाँलाई चाहिँ हामी पुरस्कार व्यवस्थापन।